नमस्ते सबैजनालाई, खाम्री मुब्नी छ। म सागर लेप्चा र यहाँहरू हेर्दै हुनुहुन्छ सागर लेप्चा युट्युब च्यानल। आज म लेप्चाहरूले प्रयोग गर्ने लोकबाजाको बारेमा यहाँलाई केही जानकारी दिने कोसिस गर्दैछु। रोङ गाउँपालिका वार्ड नम्बर 3 जिल्बोङ, चिन्नेपानी पनि भनिन्छ। यहाँ एकजना हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ आफैले हातले बनाउनु भएको लाप्चा जातिहरूले प्रयोग गर्ने लोकबाजाहरू तयार पार्नु भएको छ। त्यही लोकबाजा उहाँले कसरी बनाउनु भयो, कसरी बजाइन्छ, यसको महत्त्व कस्तो छ भन्ने विषयमै यहाँहरूसँग म उहाँसँगको साक्षात्कार गराउनेछु। हेरौँ र सुनौँ उहाँले कस्तो हामीलाई त्यो बाजाको बारेमा बताउनुहुन्छ। यो भिडियो अन्त्यसम्म हेरिदिनु। ल, यहाँलाई खाम्रीमो।
खाम्रीमो। मेरो नाम चाहिँ दावा रोङकप मुलोमु।
हजुर।
दावा लेप्चा।
अब यो मैले अघि नै देखिसकेको छु, तपाईँले आफैले तयार पार्नुभएको लेप्चा लोकबाजा। यसको बारेमा अब अलिकति हराउँदै गइरहेको छ हाम्रो परम्परा, संस्कृति, चालचलन सबै कुरा। अब यहाँ चाहिँ आफ्नो जातिको लागि केही जोगाउन, जगेर्ना गर्न, संरक्षण गर्नको लागि लागिराख्नु भएको छ। समग्र लेप्चा जातिलाई सुरुमा के बताउन चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने यो नेपालको लोपोन्मुख जातिमध्ये हामी लेप्चा रोङकपहरू पनि एउटा पर्दो रहेछ। हामी चाहिँ लोपोन्मुख भएर बस्नुपर्ने अवस्थामा छ। हाम्रो जनसङ्ख्या दिनहुँ अब घटेको जस्तै देखिन्छ, वर्षेनी भनौँ न घटेको जस्तो नै छ अहिलेसम्म। र हाम्रो आफ्नै संस्कार, संस्कृति, भाषा, लिपि, आफ्नै बाजागाजा भएर पनि, आफ्नै रीतिरिवाजहरू भएर पनि हामीले संरक्षण गर्नु सकिरहेको छैन। यो किनभनेदेखि हाम्रो सङ्ख्या नै कम छ भएकोले गर्दा पनि एउटा चाहिँ यो के भने यो नपढिकन अहिलेको समयमा हुँदैन, अब पढ्नै पर्छ। त्यो शिक्षा सँगसँगै अब हाम्रो बालबच्चाहरू चाहिँ अब बाहिर, अब यहाँ यो गाउँमा बस्दासम्म त अब पढ्नु भाषाहरू अलि उनीहरूले बोल्छन्, अनि लिपि पनि पढ्छ। र यहाँ अब जिल्बोङमा चाहिँ 5 कक्षासम्म छ। 5 कक्षा पार हुँदै जाँदाखेरि फुटी डाँडा उच्च मावि हुँदै हुँदै जाने अब पढ्ने क्रममा चाहिँ त्यसले पनि अलिअलि अलिअलि चाहिँ अब बिर्सिँदै बिर्सिँदै जाँदै जाँदै अब नपढी त हुँदैन। अनि अन्त्यमा गएर आफ्नो भाषा, लिपि, संस्कारै बिर्सिने पनि भइरहेछ। र पछि गएर उनीहरू जब कि 40-45 नाघेपछि चाहिँ नि चेत आउँछ कि ए हाम्रो त भाषा, संस्कार, संस्कृति चाहिने पो रहेछ, जगेर्ना गर्नुपर्ने पो रहेछ भन्ने अब जब बुढोपाकाले छुँदै जान्छ तब चाहिँ अब त्यही यो संस्कार संस्कृति चाहिने रहेछ भन्ने सोचमा पुग्छ। अनि अब यो चाहिँ अब यसरी चाहिँ हाम्रो चाहिँ लोप हुँदै गएको अवस्था छ। त्यसको लागि चाहिँ म चाहिँ के गर्दैछु भने भाषा, लिपि, यो नमथार भन्छ हाम्रो यो ग्रन्थ, त्यो पुस्तकहरूको संरक्षण गर्नुपर्छ, बाजागाजाको संरक्षण गर्नुपर्छ भनेर म चाहिँ आफ्नै किसिमले पुरानो पुरानो हाम्रो बाजागाजाहरू त्यो बुढापाकाहरूले अब मिथुकहरूले बनाएर राखेको एक दुईवटा छ, त्यसको आधारमा चाहिँ त्योहरू हेरेर चाहिँ अब त्यो पुरानो त बद्दैन, त्यही खालको चाहिँ बनाउनु सकिन्छ कि भनेर म प्रयास गरिरहेको छु।
हुन्छ, अब यहाँले नै बनाउनु भएको त्यो हामी बाजा सुन्छौँ, हेर्छौँ है त।
यो चाहिँ लेप्चा भाषामा चाहिँ स्युतप्लित भन्छ। यो चाहिँ के अरे यो वसन्त ऋतुमा त्यो हाम्रो नम्फ्रोनफू भन्छ, नम्फ्रोनफूको चाहिँ यो अनुकरण गर्ने यो बाँसुरी हो। यसले चाहिँ अब हामी इद्बु देबुरुमले सृष्टि गरेको रोङकपहरू छ है भन्ने सङ्केत हुन्छ भन्ने भनाइहरू छ। यो चाहिँ अब चराचुरुङ्गीहरू, विभिन्न खालको चराचुरुङ्गीहरूको यो आवाज निकाल्ने हो। यो चाहिँ जब मकै छर्ने बेला भयो, मकै गोड्ने बेला भयो, त्यो बेलामा त्यो चराचुरुङ्गीहरूले के सङ्केत दिन्छ भन्दा यो खालको सङ्केतहरू दिन्छ। मकै छर्ने बेला भयो भने अब उल्लु सधैँ त्यो किसिमको कराउँदैन। जब मकै छर्ने बेला भयो, वसन्त ऋतु सुरु भयो भने उल्लुहरू यसरी कराउँछ भनेर चाहिँ हो हामी अनुकरण गर्ने गरेको छ।
यसरी हो लोकबाजा, लेप्चा लोकबाजा निम्रोक पुलित। यो डबल बाँसको बनाइएको हुन्छ। बाँस भन्दा पनि यो चाहिँ पहिला यहाँ अहिले चाहिँ पाउनु छोड्यो। यो गोप्पेको बनाइन्थ्यो। यो चाहिँ लेप्चा लोकबाजा मध्ये यो चाहिँ ठुला बडा राजाको मन्त्रीहरू सवारी हुँदाखेरि यो बजाइने गरिन्थ्यो स्वागतको लागि। यो निम्रोक पुलित, पुयोङ पुलित, यो पनि गोपेको बनाइन्छ। यो पनि त्यो निम्रोक पुलित सँगसँगै बजाइन्छ। यो पनि राजाहरू मन्त्रीहरू सवारी हुँदाखेरि पहिला पहिला यो बजाउने गरिन्थ्यो। अरू केही उत्पत्ति नहुँदाखेरि पहिला लेप्चाहरूले यो प्रयोग गरिन्थ्यो। यसलाई चाहिँ लेप्चा लोकबाजा मध्येको एउटा पुथ्याक। यो चाहिँ ट्याक ट्याक पु बाँस, यसको आवाज निस्किँदै ट्याक ट्याक पुट्याक पुट्याक पु ट्याक ट्याक पु ट्याक ट्याक। यसको नाम पु अनि ट्याक ट्याक पुट्याक। लोकबाजा मध्ये यो चाहिँ तम्बुक, तम्बुक भन्छ, यो काठको बनाइएको हुन्छ। यो अन्दाजी यो 2.5-3 फिटको हुन्छ। यो यहाँभित्र चाहिँ खोलिएको हुन्छ, पुवाल पारेको हुन्छ यहाँ। अनि यहाँबाट बाहिरबाट छालालाई ढाकेको हुन्छ, मोडेको हुन्छ। यहाँ गम लगाइएको छ। अनि यहाँ तिनवटा डोरी हुन्छ। यो तिनवटा डोरी अनि माथि यो बाँसको अड्काउने बनाइएको हुन्छ। यो तिनवटा चाहिँ किनभने हाम्रो चाहिँ लेप्चाहरू चाहिँ कञ्चनजङ्घाको टाकुराको चोखोभन्दा चोखो हिउँबाट चाहिँ सृष्टि भएको हुँदा चाहिँ यो त्यतिखेर तिनवटा मात्रै उत्पत्ति गराइदिएको थियो। एउटा किङसुम जोङबुच्युबाट इद्बु देबु रुमको लागि एउटा बनाइएको हो। एउटा फोदोङसिङ लेप्चा पुरुषको सबभन्दा पहिला पुरुषको चाहिँ उसको देवको लागि एउटा, एउटा चाहिँ महिला नेजोङनुको नि चाहिँ सम्मानको लागि यो तिनवटा बनाइएको हुन्छ। रोङको चाहिँ खासमा खालि ती तिनवटा मात्रै हुन्छ। यो चाहिँ पुरानो, अलिक पुरानो हो यो।
यो हजुरले नै तयार पार्नु भएको रहेछ घरमै। अब यो तयार पारिराख्दाखेरि समय अलिकति बढी होला, अब यो भनेको जस्तो सामानहरू जटिल होला निकाल्न, अब त्यसलाई म्यानेजमेन्ट गर्न, यो चाहिँ कसरी सम्भव छ नि?
यो अलिक यो चाहिँ बनाउनुलाई अलिकति कठिनाइ नै छ। सबै सामान जुटाउनुलाई अलिकति धाउधाउ नै पर्छ। अनि
यो कुन कुन काठको, कुन कुन रुखको बन्ला?
यो चाहिँ अब यो मैले चाहिँ धेरै दुःख गरेँ, तर नजान्दाखेरि अब यो नेपालमा त यो बनाउने मान्छे नै छैन।
छैन,
यो मैले चाहिँ जसरी भए पनि बनाउनु पर्छ आफ्नो लोक बाजा। पुरानोहरू चाहिँ सबै नाश भएर गइसक्यो, यो बाजा त अहिले छँदै छैन। अनि मैले चाहिँ अब जसरी पनि बनाउनु पर्छ, अब पछिको आउने भावी सन्तानहरूले पनि यो सिक्नुपर्छ, जो जगेर्ना गर्नुपर्छ भनेर बनाउँदै जाँदा सिक्दै जाँदा मलाई सिकाउने कोही थिएन।
थिएन।
अनि आफैले जबरजस्ती यो चाहिँ संरक्षण गर्नुको निम्ति चाहिँ मैले जुटेको। धेरैवटा बनाइयो, मैले उत्तिस काठको पनि बनाएँ, यो नम्बुङ भन्छ यो मलातोको बनाएँ, तर त्यो नहुँदो रहेछ। त्यो चाहिँ त्यो सुक्दो रहेछ, यो सुक्दाखेरि त्यो यो चाहिँ डङ डङ फुटिजाने।
अब जस्तो हजुरको
त्यो सुकाएर बनाउँदा पनि भएन। अनि पछि मैले यो हाँसपोखरी जङ्गलमा यो दाउरा घाँस जाँदै गर्दै जाँदाखेरि अनि मैले धेरैवटा बनाउँदाखेरि मैले अहिलेसम्म 2-3वटा काठको मैले
बनाइसक्नुभयो।
यो चाहिँ परीक्षण गरेँ। यो चाहिँ अब यो बाम्फोके काठ भन्छ, यो चाहिँ राम्रो हुँदो रहेछ।
जसरी अब हजुरले यस्तो सामान बनाइराख्नु हुँदाखेरि कहिलेकाहीँ त बिग्रिन पनि जान्छ, त्यो बेला चाहिँ बित्थामा थालेछु, त्यस्तो खालको हतोत्साहित हुने मनमा त्यस्तो त हुँदैन। अब कहिलेकाहीँ काम गर्दै जाने क्रममा चाहिँ
त्यो कोही बेला त अब हार पनि हुन्छ, हार खानुपर्ने अवस्था हुन्छ। बनाउँदै गयो अब पड्किजान्छ।
अब यहाँ धेरै मेहनत छ नि त है। अब हजुरले पुरा यसलाई काटेर मात्रै नभएर यसको सेप निकाल्नु भएको छ, त्यस पछाडि यसलाई खुर्किनु भएको छ, यहाँभित्र अब छेड पनि पार्नु भएको छ।
मिहिनेत त छ।
सबै थोक गर्दा गर्दा कहिलेकाहीँ चाहिँ अलिक हरेस पनि लाग्छ। यो लागिरहँदा तपाईँलाई ऊर्जा चाहिँ कसरी मिल्यो?
यो चाहिँ अब हरेस खाएर पनि अब नहुने जस्तो मलाई लाग्यो। अनि यो अब सामान छैन हामीसँग अब यो लोक बाजा बनाउनको लागि, अनि यो बनाउनै पर्छ। अब एउटा त बनाइहेरौँ, थुप्रो बनाइयो, हरेस पनि खाइयो, अनि छोडिदिनु पर्यो भनेर मैले चाहिँ कोही बेला त अब हरेस पनि खाएर छोडेँ। तर पनि मलाई बेला बेला मलाई एक खालको ऊर्जा आउने कि यो शरीरमा सिरिङ्ग आउने कि है तेरिका यो बनाउनु पर्छ, यो छोड्नु हुँदैन, एउटा त बिग्रियो भनेर चाहिँ एउटा एक खालको मनमा एउटा ऊर्जा जस्तो आउने कि होइन बनाउँछु एउटा न एउटा त भन्दाखेरि
एउटा भन्छ नि, असफलता नै सफलताको एउटा गोरेटो बाटो भन्ने, त्यसरी नै तपाईँले चाहिँ गर्दै हुनुहुन्छ।
त्यसरी नै गरियो।
ए, यो सुरुमा तपाईँले कहाँ देख्नुभयो यो जुन तपाईँले अघि हामीलाई बजाएर देखाउनु भयो, यही चिजहरू तपाईँले कसरी कहाँबाट चाहिँ यस्तो गर्ने एउटा प्रेरणा चाहिँ जाग्यो त?
यो बाँसकोहरू त पहिला यहीँ नै थियो, यही गाउँमा थियो। अब म छुटेर आएको, यो पछि छुटेर आएको, मेरै मूल घरमा थियो दुई चारवटा त। पछिबाट अरू गाउँ घरमा पनि देखियो, त्यहाँनिर भएकोहरू कतिचोटि मैले ल्याएर पनि बजाएँ पनि नि। त्यो बजाउँदै जाँदाखेरि अनि यो त लेप्चाको लोक बाजा हो भनेर आमा बुवाले भन्नुहुन्थ्यो र अनि हामीले संरक्षण गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि पछि गएर अब गर्दै जाँदाखेरि अब आफ्नै टाउकोमा आयो यो गाउँघरमा। अब बुढापाकाहरू पनि अब बित्दै बित्दै गयो। अब हाम्रो पालो आयो, हाम्रो पालो आएपछि यो चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने नै लागेर मैले यो गर्दैछु। तर म अझै बनाउँछु र बनाएर यो हाम्रो चाहिँ भाषा चाहिँ लोप भएको अवस्थामा छ, धेरै लोप भएको अवस्था छ।
ए
यसलाई चाहिँ कसरी यो टुङ्ना मार्फत, तुम्बुक मार्फत र यो बाँसुरी मार्फत निकाल्नु सकिन्छ, कसरी यो हाम्रो भाषाहरू चाहिँ यो गर्नु राख्न सकिन्छ भन्ने सोच पनि मैले विचार गरेको छु। यो बजाउँदै जाँदा म त बनाउने मात्रै हो, मलाई पनि त्यति बजाउनु आउँदैन। मेरो छोराछोरी नातिहरूले, आउने सन्तानहरूले चाहिँ यो बाजाहरूको संरक्षण गर्दै गीतहरू बनाउन सक्छ होला। उनीहरूलाई अलिकति चाहिँ प्रेरणा दियो भने, स्रोत पायो भने, उनीहरूलाई जोस जाँगरहरू दिने मान्छेहरू भयो भने चाहिँ बनाउनु सक्छ होला जस्तो लागेर म चाहिँ यो बनाइरहेको छु भन्ने गरेको थिएँ।
ए हुन्छ, सुनाउनु त है।
म एउटा सानो यो मैले यो ट्राई गर्दैछु, म पनि नानीहरूलाई सिकाउनुलाई म पनि कोसिस गर्दैछु।
हजुर,
म यो सिक्दै गरेको मात्रै हो। मैले एउटा गीत सुनेको थियो, एउटा धुन, सानो धुन मात्रै गर्छु। यो म गीत त गाउँदिनँ।
हुन्छ हुन्छ, ल
यो सोनाम छिरिङ तामाङले त्यो एउटा नम्फ्रङ फुसा वोम भनेर छ कि त्यो गीत सुनेको थियो, कति त्यसको धुन म थोरै लाउँछु है।
हजुर, हुन्छ।
अमूल्य समय यसरी मलाई यो भिडियो मार्फत नै जानकारी दिनुभयो, यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। अनि अब यो लोप हुँदै गएको यो हाम्रो कल्चरलाई, यस्तो यो बाजागाजालाई चाहिँ हामीले कसरी संरक्षित गर्न सकिन्छ, बताइदिनुहोस् न।
यो चाहिँ अब हामीले सबै हाम्रो चाहिँ नाश भएर गएको छ, हाम्रो लोप भएर गएको छ। यसलाई चाहिँ अब सबै लागि परेर अब संरक्षण गर्नुपर्छ। हाम्रो संस्कार संस्कृति, यो बाजागाजा भनेको चाहिँ हाम्रो सृष्टिकर्ता भगवान्ले हामीलाई चाहिँ दिएको यो नुर भन्छ, यो सम्पत्ति हो। यसको संरक्षण चाहिँ हामी सबै लागि परेर संरक्षण गरौँ। यो हामी मात्रै भयो, समुदायले मात्रै सकेन भने सरकारसँग पनि यसो हामी सकेनौँ है भनेर माग गरौँ भनेर म यो सबैलाई सल्लाह दिन्छु।
यसरी आज हामीले चाहिँ लेप्चा बाजाहरूको बारेमा उहाँसँग केही कुरा बुझ्यौँ पनि, जान्यौँ पनि। अब उहाँले दिनुभएको कुराहरूलाई मैले सबै यसरी भिडियो मार्फत चाहिँ क्लिक गरेर राखेको छु। यहाँहरूले पनि सिक्नुहोला, हेरिदिनु होला र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै उहाँसँगको छोटो कुराकानी मैले यहीँ अन्त्य गर्न चाहन्छु र यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।